जस्तै सालको अनि त्यो उसको साजको यिनीहरू त ठुल्ठुला भयो, धार हुने भयो, कोही ढोका हुने भयो, चौकोस हुने भयो, पल्ला हुने भयो। खिर्रा काम के त भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भन्नुहुन्छ भने
खिरुवाको त्यही हो कि खिरुवा त अलिक ठुलो भयो भने त्यसले चिरपट पर्ने घर बनाएर चाहिँ त्यसको चाहिँ हो के अरे यो ताल भाट्ने हुन्छ।
ताल भाट्ने,
ठुल्ठुला अलिक ठुला भयो भने पुरै फल्ले बनाउने हुन्छ, बाख्रा खोर बनाउने भयो, यता त्यता गर्ने।
तिर्का फल्ले बनाउनु पर्यो। तर
यसको काम त्यही नै हो। खास गरी यसको सोच पनि ठिक हुन्न।
आगो चाहिँ बालिन्न, आगो बालिँदैन, बालिएको छैन।
आगो बाल्ने आजसम्म बालिएको छैन, अझ बालिन्न त।
अनि त्यसपछि आगो बाल्यो भने यो त विषालु हुन्छ, आँखा बिगार्छ भन्ने गर्ने गर्छ।
यो त पिरो हुन्छ, आँखा खराब गर्न जान्छ के।
तर एउटा चाहिँ स्पेसल विशेषता चाहिँ यसो के सुने मैले भन्नुहुन्छ भने त्यो तपाईँलाई पनि थाहा छ होला, यसो मादल बनाउँछ, मादलको घम के, मादल घम चाहिँ बहुत खतरनाक बच्चा अरे क्या, यसको
बच्नले बच्छ तर चाहिँ टिक्दैन, त्यो टिक्दैन।
टिक्दैन
बच्नले बच्छ, बच्दा बच्दै त्यो पड्याक्कै भइहाल्छ, फुटिहाल्छ।
त्यो, मतलब मोडेको भाग फुट्छ कि त्यो घममै फुट्छ,
घम फुट्दैन, त्यो मोडेको भाग मात्रै फुट्छ।
फुट्छ। हो, त्यसले कसले भनेको थियो उयो खिर्राको मादलले त अर्को मादल पनि फोरिन्छ भनेर भनेको।
त्यसले अलिकति मात्रै इन्ट्रेस्टिङ गरे मात्रै हो त्यसलाई होइन, नत्र खास गरी हुने चिज होइन त्यो, होइन।
यो त्यो गतिलो चिज होइन त्यो खमारी
एउटा तपाईँको त्यो खमारी भन्छ, मादर भन्यो त्यसको त हुँदैन।
मतलब जिउनको पनि चलाएको छ र, जिउनको पनि चलाएको छ।
अझ चल्नु चाहिँ त्यो त चल्नु, यसको पनि काम चलाउको लागि त यसको पनि चल्छ।
ल ल, यो कुरा दर्शकबिन, यो बहानाले यो हामीले कुरा गरेका छौँ के भन्दा यो खिर्राको बुट्टाको कुरा हो होइन, खिर्रा बुट्टाको। ल।